मेरो छोराछोरीको भविष्य पूर्ण रूपमा सुरक्षित छ। यो नेताका छोराछोरीको भन्दा बढी सुरक्षित छ। राज संस्था बाहेक तपाईँले नेपाल भन्ने देश बिर्सिनै पर्छ। बुद्धले भनेको मान्दैन भने संविधान पनि चाहिँदैन, प्रहरी पनि चाहिँदैन। बलियोसँग कुरा राख्न बलियो हुनु पर्यो नि त, राजा जस्तो। कहाँ अब ओली जस्तो विदेशीको पुच्छरले एमसिसी मान्ने मान्छेले, महाकाली गर्ने मान्छेले बलियोसँग कुरा राख्छु भन्ने त उहाँको त्यो पेसालाई बचाउनका लागि केही न केही त भन्नै पर्यो नि। देखिहाल्यो नि, देशको बारेमा कुरा उठाएरै होला महाकाली गरेको, एमसिसी गरेको। 17 ठाउँबाट हटाएको कसले हो?
छ।
ओलीले। 17 ठाउँबाट हटाएको कसले हो? देउवाले। सिधै सिधै नागरिकतामा तपाईँ लिपुलेक र लिम्पियाधुरा मात्रै हेर्दै हुनुहुन्छ, नागरिकतामा देश बेचिसके त। Any other relationship between monarch and so called monarchist parties. प्रतिस्पर्धा छ, कसले चाँडो देश सकाउने। यिनीहरू त एक आपसमा मिल्ने लुटेर खाने बाहेक के हुन्छ? अनि यसले हामीले कहाँ पुर्याउँछ र? अघिल्लो वर्ष आफूले धान खेत लगाएर आएको खेतमा आज विदेशीले आएर मेरो देशको भनेर धान खेत उसले धान रोपिरहेछ। ती सबै जनता यी नेतालाई विश्वास गर्दैनन्, राजा कुरेर बसिरहेछन्। मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। अरूहरूलाई झुक्क्याए हुन्छ। अनि नेपाल काङ्गडासम्म हो कि चुचे नक्सासम्म हो? भ्रमण भनेको देशको तर्फबाट राजाको बाहेक अरूको हुँदै हुँदैन नि। एउटा पार्टीको मान्छे गएर यसो भिख माग्ने जाने त हो नि। भ्रमण त राजाको जस्तो हुन्छ, विदेश जाँदा जङ्गबहादुरको जस्तो हुन्छ।
हजुर।
जिउ जिउ गरेर पटक पटक भिख मागेको मागेको गरेर दिएको, अनि त्यो पनि गरेर एउटा सानो स्टेटमा यसो भेटेर आउने कुरा त्यो हुन्छ, त्यो बेइज्जत हो नेपालको। मिसन 84 इत्यादि भनेर आउने चुनावका बारेमा मात्रै कुरा गर्नेहरू यिनीहरू लिडर इक्वल टु डिलर हुन्। यस्ता यो चुनावका नाटक साटक गर्ने सबलाई जेल हाल्नुपर्छ। 84को चुनाव किन चाहियो तपाईँलाई? अस्तिको चुनाव सकिने बित्तिकै 84 भन्न थाल्नेलाई चुनावै चुनाव मात्रै हो जीवन। चुनाव र मिसन, चुनावको मिसन भन्नेहरू सबै विदेशी दलालहरू हुन्, यिनीहरू देश लुट्नेहरू हुन्। केन्द्रीय सदस्य एमालेको हुँदाहुँदै राज संस्था चाहिन्छ भनेको ठाउँमा राजाले गएर बत्ती बाले होइन, त्योभन्दा कति विश्वास गर्ने? माओवादी हुँदै एमाले हुँदै कुद्न मिल्ने अनि राजाले यत्रो धैर्य गरेर यत्रो वर्ष बसेको नदेख्ने तुरुन्तै बोलाउने बित्तिकै आइदिनु पर्ने।
कार्यक्रममा हार्दिक स्वागत छ स्वागतजी।
धेरै धन्यवाद, नमस्कार।
अहिले पछिल्लो समयमा तातेको विषयवस्तु भनेको भारत र चीनले लिपुलेको सम्बन्धमा व्यापारिक सम्झौता गर्दाखेरिमा नेपालको राजनीतिमा सामाजिक वृत्तमा चर्चा परिचर्चा बहस भइराखेको छ। आज प्रधानमन्त्रीज्यूले संसदमा उभिएपछि लिपुलेको विषयमा सञ्चारकर्मीसँग चाहिँ बाहिर निस्कने क्रममा उच्चस्तरीय भेटवार्तामा अवश्य कुरा उठाउँछु, बलियोसँग कुरा उठाउँछु भन्दै आउनुभएको छ। त्यो सम्भावना छ?
उहाँबाट कुनै सम्भावना छैन। केपी ओलीज्यूबाट नेपालको राष्ट्रियताका सवालमा, नेपालको स्वाधीनताका सवालमा यसलाई अन्त्य गर्ने, बेच्ने, विदेशी सामु घुँडा टेक्ने, एमसिसी स्वीकार्ने, महाकाली सन्धि गर्ने यस्तो व्यक्तिबाट कुनै सम्भावना छैन। र ती सबै जे जति चर्चामा प्रचारमा आउने छन् उहाँको भ्रमणपछि ती सबै नाटक मात्रै हुनेछन्। किनकि उहाँको मूल धर्म भनेकै देश बेच्ने हो, मूल धर्म भनेकै महाकाली जस्तो घातक सन्धिहरू गर्ने हो, चुचे नक्सा जस्तो प्रकाशित गरेर जनताका आँखामा छारो हाल्ने हो, त्यसलाई पाठ्यक्रममा समावेश नगर्ने हो, नोटमा नछाप्ने हो। त्यसो भएको हुनाले उहाँबाट कुनै त्यस्तो सम्भावना छैन। स्टन्ट र नाटक बाहेक उहाँबाट केही हुन सक्दैन।
तर उहाँले त बलियोसँग कुरा राख्छु, लिपुलेको सम्बन्धमा भारत र चीनका चाहिँ समकक्षीसँग म बलियोसँगै कुरा राखेर आउँछु, त्यो विषय अवश्य उठ्छ भनेर आज भन्दै हुनुहुन्छ। यो चाहिँ के हो त उहाँको?
बलियोसँग कुरा राख्न बलियो हुनु पर्यो नि त, राजा जस्तो। कहाँ अब ओली जस्तो विदेशीको पुच्छरले एमसिसी मान्ने मान्छेले, महाकाली गर्ने मान्छेले बलियोसँग कुरा राख्छु भन्ने त उहाँको त्यो पेसालाई बचाउनका लागि केही न केही त भन्नै पर्यो नि।
त्यसो भए आम मान्छेले आशा गरेका छन् नि, त्यो आशा निराशामै जाने हो।
आफ्नो
त्यसो भए यो प्रधानमन्त्रीज्यूको जुन बोली छ।
होइन, एउटा कुनै पाकेटमारले फेला परिसकेपछि अन्तिमसम्म बरु ज्यान जान्छ तर एउटा धर्म चाहिँ निभाउँदैन, मतलब एउटा धर्म चाहिँ छोड्दैन, साथीको नाम नभन्ने होइन। हो यस्तै फटाइ गर्नेहरूको पनि, ओलीहरूको पनि एउटा धर्म चाहिँ हुन्छ, अन्तिमसम्म म देशभक्त हुँ, राष्ट्रवादी हुँ भनिरहनु पर्ने बाध्यता उहाँले चाहिँ। नामैले तपाईँको मार्क्स लेनिन मान्ने मान्छे नेपालको देशभक्त राष्ट्रवादी हुन्छ र महेन्द्र मान्ने, पृथ्वीनारायण शाह मान्ने पो देशभक्त राजभक्त हुन्छ त, स्वाधीनताको पक्षमा हुन्छ त? जो आफै सदस्य रिमको सदस्य छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठनको सदस्य छ होइन, जसको दर्शनै नेपाली दर्शन होइन, विदेशी दर्शन हो, त्यो मान्छेले देशको बारेमा कुरा उठाउँछु भन्दा कसले पत्याउँछ? अहिलेसम्म देखिहाल्यो नि, देशको बारेमा कुरा उठाएरै होला महाकाली गरेको, एमसिसी गरेको, फिजी बनाउने जस्तो नागरिकता कानुन ल्याएको होइन, नम्बर प्लेटमा चाहिँ जबरजस्ती नेपाली लिपि अन्त्य गरेर विदेशी लिपि राख्नलाई बाध्य बनाउने नेपाली जनतालाई, अनि पत्याउने कुरा हुन्छ? त्यो एकदम सपाट बयानी भन्छ कि सिधा देखिएको कुरा जे छ त्यही छर्लङ्ग आँखा अगाडि राख्यो भने सबै उहाँले भन्नै पर्दैन नि।
हजुर।
उहाँले त्यो चाहिँ अब देशघात अहिलेसम्म गरेको कुराको एउटा आफूले स्पष्टीकरण दिने होइन, म त्यस्तो होइन त्यस्तो होइन भनिरहनु पर्ने स्थिति आउनु भनेकै त्यस्तो हो भन्ने कुराको प्रमाण हो।
हजुर। तर उहाँले त त्यतिमा मात्र सीमित छैन, यो लिपुलेको सम्बन्धमा भारत र चीनका समकक्षीसँग बलियोसँग कुरा राख्छु र मेरो पुटिनसँग पनि भेटवार्ता हुन्छ, अन्य देशका राष्ट्र अध्यक्षहरूसँग पनि म भेटवार्ता गर्छु, नेपालका विषयमा बोल्छु भन्दै हुनुहुन्छ।
न ओलीले बोलेको पुटिनले बुझ्छन्, न पुटिनले बोलेको ओलीले बुझ्छन्। यसो हात मिलाउने, फर्केर आउने, ङिच्चा गर्ने, त्यही त हो नि। कुनै यसको अर्थ छैन, केही अर्थ छैन, केही अर्थ छैन।
हजुर।
रसासँग वार्ता गर्न त महेन्द्र जस्तो पो हुनुपर्छ त। महेन्द्रले नेपालमा सबै रसन प्रोजेक्टहरू थिए होइनन्, पुल पुलेसा, बाटो घाटो इत्यादि, तपाईँको चाहिँ उद्योग कल कारखाना होइन, कागज उद्योगदेखि लिएर अहिले रसाको के छ स्थिति नेपालसँग? यस्तै ओलीहरू जस्ता भएर त हो नि। त्यसैले हैसियत हुनुपर्छ तपाईँको। जहाँ चाहिँ 10 वर्षमा 11 जना प्रधानमन्त्री हुन्छन् होइन, अझ बढी भयो अहिले त 15 जना प्रधानमन्त्री हुन्छन्। त्यस्तो देशको प्रधानमन्त्रीको हैसियत हुन्छ कुरा गर्ने।
तर यो लिपिलोक लिम्पियाधुरा कालापानीको विषय चाहिँ राजा महेन्द्रकै पालामा राजा महेन्द्रले त्यति बेला पनि पञ्चायत ढल्ने डरले राजा महेन्द्र चुक्दाखेरिमा यो विषय बल्झिँदै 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 आयो। पछिल्ला पुस्ताका राजाहरू पनि चुके र पछिल्लो समयमा त अब यो नेपालमा गणतन्त्र आएपछि गणतन्त्रवादी नेताहरू त भारतसँग डराएर कुरा राख्न सकेनन् भन्ने विषय आएको छ नि, त्यो के हो? स्वागतजी।
राजा महेन्द्रले 17 ठाउँबाट इन्डियन सेना हटाएको होइन। यिनै दलहरूले मन्त्री परिषदको बैठकमा इन्डियनहरूलाई राख्थे होइन, राजाहरूले हटाएको होइन। 17 ठाउँबाट हटाइसकेपछि एक ठाउँमा बाँकी रहेकोमा इन्डियन चाहिँ गभर्मेन्टले राजा समक्ष हामीलाई हट्नका लागि केही समय बक्स हुनु पर्यो, व्यवस्थापन गर्न समय लाग्यो यो एउटा ठाउँको चाहिँ, त्यो समय पाऊँ भनेर राजा महेन्द्रले नै संविधानमा शान्ति क्षेत्रको प्रस्ताव राखेकोले हामी शान्तिपूर्ण ढङ्गले नै 17वटा हटायौँ, यो पनि हटिहाल्नेछ भनेर केही समय शान्ति क्षेत्रको प्रस्तावका लागि चाहिँ विश्वव्यापी समर्थन नेपालमा आइरहेको बेलामा होइन, अब त्यो समर्थन हामी शान्तिपूर्ण ढङ्गले नै गर्ने हो भन्ने राजाको चाहिँ मनसुबा थियो। र इन्डियनहरूले हामीलाई त्यसरी चाहिँ पत्र राजालाई लेखेको कुरा नै त्यो हाम्रै भूमि हो भन्ने कुराको प्रमाण हो र केही समय बक्स भएको पनि हो।
हजुर।
त्यसपछि राजा महेन्द्रको त 9 वर्षभन्दा बढी शासन चलेन। त्यो बिचमा अन्तिम अन्तिमको समय थियो, उहाँ बित्नु भइसकेपछि अनि दलहरूले यिनै अब विदेशीहरूको षड्यन्त्र जनताले नबुझेपछि जनताले जे जे मागे त्यही त्यही राजा वीरेन्द्रले दिएकै हो होइन र। त्यसपछि सबै दलहरूकै चल्दै आयो। परराष्ट्र मन्त्री ओली पनि भए, अदालतबाटै योगेन्द्रनाथज्यूदेखि लिएर रामजी विष्टहरूसम्मबाट चाहिँ नेपालको आधिकारिक मानचित्र, नेपालको चाहिँ यो सुगौली सन्धिको प्रति बुझाउ भनेर भन्दाखेरि आफै परराष्ट्र मन्त्री हुँदा पनि ओलीले बुझाएनन् होइन, लुकाएको लुकाएको गरे, अझ यिनीहरूले विदेशीलाई बेचे, प्रमाणै सबै नेपालको कहाँसम्म सीमा हो भन्ने पनि राखेनन्। हामी अहिले बल्ल तल्ल अदालतबाट आदेश गराउने के गर्ने होइन, यी कामहरूमा लागिरहेछौँ।
हजुर।
हाम्रो चाहिँ हिरणलाल श्रेष्ठज्यूहरू जस्तो व्यक्तित्वहरू लागिरहनु भएको छ, उहाँहरूले करेस्पोन्ड गर्नुभएको छ। त्यो भएको हुनाले यी सबै कुराहरू चाहिँ राजा नहुने हो भने नेपाल ग्लोबबाट डिलिट हुन्छ, कन्फर्म हो। सिक्किम जस्तो नेपाल भन्ने देश हराउँछ, कन्फर्म हो।
हजुर।
राजा हटेपछि सिक्किम भन्ने देश पनि हरायो। राजा हटेपछि 700 राजवंश त तपाईँको अन्त्य भइसकेपछि देशै अन्त्य भए होइन, र नेपाल कन्फर्म छ। तपाईँले के देश अब चाहिँ विश्वको नक्साबाट हराउँछ भनेर ढुक्क तयारी भएर बस्नुहोस् होइन, त्यो आज यो मिति यति भन्ने कुरै हुँदैन यसमा। एउटा कालान्तरमा नेपाल भन्ने देश हुँदैन हुँदैन राजा नहुने हो भने कि राजा फर्किन्छ नै फर्किन्छ राज संस्था, नत्र यी नेताहरूबाट देश बच्दैन। यो एकदम प्रत्यक्ष उदाहरण अहिलेको त्यही हो।
तर लिपुलेक लिम्पियाधुरा कालापानीमा राजा महेन्द्रले गल्ती गरे भनेर आरोप लगाइराखेका छ नि त।
एमसिसी होइन होइन।
राजा महेन्द्र चुके, राजा महेन्द्रले पनि तत्कालीन समयमा आफ्नो सत्ता जोगाउनको लागि लिपुलेक लिम्पियाधुरा कालापानीमा भारतीय सेनाले सेना राख्दा भारत र चीनको युद्ध हुँदाखेरिमा उनले खुलेर कुरा गर्न सकेनन् त्यो बेलामा भन्ने कुरा आइरहेको छ।
अनि 17 ठाउँबाट हटाएको कसले हो? ओलीले। 17 ठाउँबाट हटाएको कसले हो? देउवाले। कसले हो? प्रचण्डले। सिधै सिधै नागरिकतामा तपाईँ लिपुलेक र लिम्पियाधुरा मात्रै हेर्दै हुनुहुन्छ, नागरिकतामा देश बेचिसके त। नेपालको सरकार नेपालमा छैन, एमसिसीको 5A मा लेखेकै छ त। Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको कन्सेन्टमा नेपालले चाहिँ प्रतिवेदन बुझाउनुपर्छ, अनि मात्रै इन्डियन सरकारको कन्सेन्ट छ भने मात्रै नेपाल सरकारको सहमति छ भन्ने हामी बुझ्छौँ भन्ने कुरामा सही गरेको के हो, होइन र? त्यसो भएको भने तपाईँ सांस्कृतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, अरू सम्पूर्ण क्षेत्रमा हेर्नुहोस्, नेपाल अन्त्य गरिसकेका छन् यिनीहरूले। लिम्पियाधुरा र लिपुलेक मात्रै हेर्दै हुनुहुन्छ, तर 17 ठाउँबाट सेना हटाएर त्यो ठाउँमा समय मागिएकै हो, समय मागेकोमा समय दिएकै हो। त्यसपछि समय आउँदा आउँदै दलहरूको शासन चल्यो, होइन र? नेताले जे मागे राजा वीरेन्द्रबाट त्यही दिएको होइन। जनमत सङ्ग्रह मागे जनमत सङ्ग्रह, तपाईँको चाहिँ बहुदल मागे बहुदल, गणतन्त्र मागे ल हेरौँ न त केही समय तिमीहरूको विदेशीले चलाएको कति चल्दो रहेछ। राजा ज्ञानेन्द्रबाट भनिबक्सेर हेर्दा हेर्दै अहिलेसम्म त्यो अब देश खान थालिहाले इन्डिया र चाइनै मिलेर। यही प्रमाण हो कि राजा नहुँदाखेरि देश सकिन्छ, कन्फर्म हो।
हजुर स्वागतजी, त्यसो भए नेपालमा लिम्पियाधुरा कालापानी लिपुलेक हाम्रै हो भन्नको लागि राजसंस्था आउनु पर्ने हो त?
राज संस्था बाहेक त विकल्पै छैन नि, यिनीहरू त बेच्ने त हो नि, बेचेकै प्रमाण छ। बेच्न कहाँ बाँकी छ? मैले यत्रो भनिसकेँ त। टिस्टा टु काङ्गडाको राजाको पालामा राष्ट्रगान हुन्थे, हामी विद्यालयमा पुगेको थियौँ टिस्टा काङ्गडा भन्ने त कक्षागत राष्ट्रिय गान गाउँथ्यौँ होइन।
हो हो।
त्यो गीत त यिनीहरूले हटाए त कक्षागत राष्ट्रगानबाट, जबकि हाम्रो संविधानमा के लेखिएको हुन्थ्यो, के लेखेको छ, पछि प्राप्त हुन आउने भूमि पनि त्यो सरहद पनि नेपाल हो भनेर लेखिएको छ होइन। अदालतबाट खोइ हामीले नै बहस पैरवी गरेर गराएका त्यत्रा आदेशहरूमा अदालतले नेपालको सकल मानचित्र किन नबुझाएको नेपाल सरकारले? प्रश्न छैन। त्यसो भएको हुनाले ल अघि भन्नुभएको राजा हुँदाखेरि लिम्पियाधुरा लिपुलेक इन्डिया र चाइना मिलेर नेपालको सरकारसँग कन्सल्टेसनै नगरिकन बाटो बनाएका थिए, अहिले बनाए किन? अभिभावक छैन, यिनीहरू बिकिहाल्छन्, बिक्ने हुन्, राति 12 बजे एक्लै भेट्छन् इन्डियन खुफिया एजेन्सीको प्रमुखलाई र तलब बुझ्छन्, प्रधानमन्त्री त यस्ता छन्। राजाबाट त त्यस्तो हुँदैन नि। त्यो भएको हुनाले आफ्नै कर्मचारी नोकर चाकरलाई मन्त्री प्रधानमन्त्री बनाएर राखेर राति 12 बजे एक्लै प्रधानमन्त्री जस्तोले भेट्ने, के भेट्ने, परराष्ट्र मन्त्रालयको कर्मचारी पनि नराख्ने र जनतालाई जानकारी पनि नदिने, प्रतिवेदन बुझाउने आफ्नो हाकिमलाई र तलब खाने कर्मचारी भएपछि अनि यसै हुन्छ। यसो भए राजा नफर्किकन देश क्रमशः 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 सकिँदै जाने हो, कन्फर्म हो। बरम न राज्यम।
विकल्प भनेको राज संस्था नै हो नेपालमा अब।
विकल्प राज संस्था बाहेक नेपालको राष्ट्रियता पनि जोगिन्न, नेपाल पनि जोगिन्न।
तर अब राज संस्था के हुन्छ? जस्तो राप्रपा पार्टी अहिले आफ्नै घरभित्रको झगडामा व्यस्त छ।
राज संस्था र राप्रपामा
दुर्गा प्रसाईले अब यो अभियानबाट हुँदैन, म अब चाहिँ पार्टी खोल्छु भन्दैछन्। अब नवराज सुवेदीजी कहाँ हुनुहुन्छ खोइ, केही उहाँको केही आएको छैन। संयुक्त जनआन्दोलन समिति भन्ने पनि लगभग भत्ताभुङ्ग भएको हो कि जस्तो हामीलाई लाग्छ। कसरी हुन्छ त राज संस्थाको अब आन्दोलन, कसले नेतृत्व गर्ने?
राज संस्था र राप्रपा, दुर्गा प्रसाई, नवराज सुवेदीज्यू यो कसैसँग कुनै सम्बन्ध विशेष छैन। राज संस्थाको सम्बन्ध नेपाली जनतासँग छ, नेपालको परराष्ट्र सम्बन्धसँग छ, एमालेसँग छ, काङ्ग्रेससँग छ, माओवादीसँग छ, राजसभासँग छ, राप्रपासँग छ, अभियानहरूसँग छ, किनकि राजा सबको साझा भएको हुनाले सबैसँग छ। No special connection concern and any other relationship between monarch and so called monarchist parties कुनै पनि छैन। त्यो भएको हुनाले अहिले हामीले राज संस्था स्वयंबाट भएको नेतृत्वमा मात्रै जनता आउँछन् भन्ने कुरो एयरपोर्टमा देखियो, राजाको उपस्थितिको कारणले। अब राज संस्था स्वयंको नेतृत्वमा राज संस्थाको आन्दोलन अगाडि बढ्छ र अहिलेसम्म राजाको आन्दोलन नेतृत्वमा नै भएको छ। त्यो आन्दोलन हुनु भनेको सडकमा आएर टायर जलाउने, कुनै के के गर्ने, रेलिङ तोडफोड गर्ने होइन कि आन्दोलनले समाजलाई एउटा विचार र अर्को विचार बीचमा विभक्त गरिदिन्छ। र राजाबाट भएका तीनवटा सम्बोधनहरू नै विश्वको परिवर्तनका, क्रान्तिका, आन्दोलनका इतिहासमा एउटा यस्तो सफलतम प्रयोग हो जहाँ जम्मा तीनवटा राजाबाट बक्स भएका सम्बोधनले नेपाली समाजलाई दुई चिरामा विभाजित गरिदियो र हरेक मान्छेलाई तिमी राज संस्थावादी हो कि विदेशी दलाल गणतन्त्रवादी हो भनेर हरेकले हरेकलाई अहिले प्रश्न गर्छ। राज संस्थावादी हो कि होइन भनेर सोध्नुपर्ने र नेपाली समाजलाई दुई भागमा विभाजित गरिदिन सक्ने सामर्थ्यका साथ ती तीनवटा सम्बोधन आए। त्यो आन्दोलनको रूप थियो। उहाँहरूले भन्नुहुन्थ्यो संविधान सभाको निर्वाचन पनि आन्दोलन हो, हाम्रो आन्दोलन राजाको सम्बोधन पनि आन्दोलन हो। त्यो सम्बोधनको आन्दोलनले नेपाली समाजमा यति शिखरमा पुर्याइदियो राज संस्थाको आन्दोलनलाई कि नेपाली समाज अहिले दुई भागमा मात्रै विभाजित छ। Either so called this republic or nationalist, patriotic, democratic, more than that the advanced democratic monarch.
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर राजनीतिक दलहरू भने मिसन 84 भन्दै अब आउने चाहिँ चुनावको लागि तयारी गरिरहेका छन्। रासोपाले मिसन 84 भनेको छ, हामी बहुमत ल्याउँछौँ भन्दैछ। एमाले अब बलियो भएर जाने, अब 84 को चुनावको लागि तयारी गर्ने भन्दैछन्। काङ्ग्रेसको त्यही छ, हरेक पार्टीको 84 को चुनाव छ। तपाईँ राजसंस्थाको फेरि कुरा गर्दै हुनुहुन्छ।
अनि गुन्डाहरूमा, चोरहरूमा पनि प्रतिस्पर्धा त भइहाल्छ नि। प्रतिस्पर्धा छ, कसले चाँडो देश सकाउने, कसले चाँडो देशको नक्सा ग्लोबबाट डिलिट गर्ने, को चाँडो सिक्किमको अन्तिम चाहिँ विदेशीलाई देश बुझाउने दलाल बन्ने भन्ने कुरामा प्रतिस्पर्धा छ नि त उहाँहरूको। यो प्रतिस्पर्धाले कहीँ पनि पुर्याउँदैन। ल बहुमत ल्यायो अरे कसैले, त्यसले ठग्ने लुट्ने लाइसेन्स बाहेक के प्राप्त गर्छ, के चाहिँ गर्छ अहिलेसम्म देखाइदिनु न। यी सबै मिलेर नलुटेको नठगेको छ, एक अर्कासँग मिलेर सरकारमा गएर जनतालाई देशलाई दोहन नगरेको छ। अनि पाउँछन् चाहिँ के त नेपाली जनताले? के स्रोत नखोलेको सम्पत्ति सबैको राष्ट्रियकरण हुन्छ? के राजाका पालामा जस्तो सबै प्रहरीले घरबिदा नबसिकन काम गरेको पनि घरबिदाको पैसा पाउँछन्? के नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेले मृत्युदण्ड पाउँछन्? यो केही पनि हुनेवाला छैन नि त। यिनीहरू त एक आपसमा मिल्ने लुटेर खाने बाहेक के हुन्छ? अनि यसले हामीले कहाँ पुर्याउँछ र? 84 गर्ने भन्छन् नि,
हो,
कसै कसैको उमेर 84 नपुगी 84 गर्ने हुन्छ, त्यति मात्रै हो। उल्टो दिशातर्फ हिँड्दैछन् सबै।
हजुर स्वागत जी। अब पृथ्वीनारायण शाहले नेपाल भनेको दुई ढुङ्गा बीचको तरुल हो भन्नुभएको थियो होइन? र उहाँको भनाइअनुसार दुई ढुङ्गा र तरुल भन्ने बित्तिकै हामीले तरुललाई नै कमजोर रूपमा हेर्छौँ। राजाले त दुई ढुङ्गा बीचको तरुल हो भन्नुभएको थियो भने अब नेपालमा वास्तवमै राजसंस्था आयो भने कसरी नेपाल चाहिँ बलियो होला भनेर आश गर्ने?
हो, त्यो दुई ढुङ्गा बीचको तरुल, yam between two huge stones, जुन बडा महाराज पृथ्वीनारायण शाहबाट बक्स भयो नेपालको सङ्केतकको रूपमा, त्यसले हामी साँच्चै त्यो बिचमा कमजोर जस्तो देखिने तर दुईटा ढुङ्गा बिचको, कठोर कठोर ढुङ्गा बिचको त्यो कमलो भएकै कारणले त्यससँग चाहिँ अझ बढी ठुलो शक्ति हुन्छ। यस्तो कठोर कठोर दाँत हड्डीको बिचमा कति कोमल जिब्रो हुन्छ होइन? र त्यो जिब्रोले हो फेरि संसार चलाउने। हेर्नुहोस्, दाँत कडा छ त्यही भएर झर्छ पनि चाँडो के,
हो।
जिब्रो झर्दैन। पृथ्वीनारायण शाहले भन्न खोजेको हामी त्यति बेला दुई ढुङ्गा बिचको तरुल भनेर भन्थ्यौँ, पृथ्वीनारायण शाहको सङ्केतक सही हो। तथापि अहिले हेर्दा ढुङ्गा नबढ्नु पर्ने, नझाङ्गिनु पर्ने, नलहराउनु पर्ने, तरुल हो लहराउनु पर्ने, बढ्नु पर्ने, टुसाउनु पर्ने, झ्याङ्गिनु पर्ने, तर तरुल जस्ताको तस्तै छ। कुनै कुनै त भौगोलिक रूपमा पनि ढुङ्गा भनेको पो बढ्दैछन्। दुई तरुल बिचको ढुङ्गा पो हो कि? मैले यो बारेमा धेरै वर्ष अगाडि पहाड हाँस्दा पहिरो जान्छ भन्ने कविता सङ्ग्रहमा कविता नै लेखेको थिएँ। यहाँ पनि छ त्यो कविता सङ्ग्रह।
हजुर।
अब त्यसको बारेमा सिद्धान्तका कुरामा पनि काठमाडौँ पोस्टमा पनि डाक्टर सञ्जीव उप्रेतीज्यूले पनि लेख्नु भएको थियो, प्रोफेसर डाक्टर सञ्जीव उप्रेतीज्यू। अब राजा रहुन्जेल यसरी दुईतिरबाट दुईटा देशले सिधै नेपाललाई कन्सल्टेसन बिना यतिसम्म हेपेको देख्नु भएको थियो। तर यी नेताहरू हुँदा महाकालीमा नेपाल बेच्न यिनीहरू राजी किन भए, एमसिसीमा राजी किन भए? नागरिकता ऐन संशोधन गर्न जरुरी थियो, तर सोझै नेपाललाई फिजी बनाउने गरिकन सभामुख अग्नि सापकोटा लेखेको ठाउँमा किर्ते गरेर सभामुख देवराज घिमिरे भनेर मेरै निर्वाचन क्षेत्रबाट उठेर जित्या, उहाँले त्यो किर्ते गर्न बाध्य भएर पनि इन्डियालाई खुसी बनाउन किन परेको थियो? राष्ट्रपति विद्या भण्डारी जसले त्यो नागरिकता विधेयक यो राष्ट्रघाती छ भनेर फिर्ता गर्नुभएको थियो, त्यहाँ किर्ते गरेर अनि यो रामचन्द्र पौडेलको नाम किन लेखेको हो? अनि मन्त्री परिषदमा छलफल भई आएको विधेयक भनेर लेखेको, मन्त्री परिषदमा विधेयक हुँदैन, मन्त्री परिषदमा अध्यादेश हुन्छ। त्यो विधेयक भनेर आएको प्रधानमन्त्रीले लगेर राष्ट्रपतिले बुझाएकोमा लालमोहर किन लाएको हो रामचन्द्र पौडेलले? त्यो त सभामुखले लानु पर्थ्यो विधेयक भनेको त, कानुनमै त्यही छ। प्रधानमन्त्री विधेयक बोकेर जाँदैन राष्ट्रपति समक्ष, सभामुख जान्छ। अनि सर्वोच्च अदालत पुग्छ, सर्वोच्च अदालतले देखि देखि किर्ते गरेर राष्ट्रपतिको ठाउँमा अर्काको नाम, अर्काको ठाउँमा अर्काको नाम हातले लेखेको, अनि मन्त्री परिषदमा छलफल भएको विधेयक भनेर लगेर बुझाएकोमा यो त विधेयकै हो भनेर सर्वोच्च अदालतले पनि किन माग्यो? अब तपाईँ हेर्नुहोस्, वरिपरिबाट नेपाललाई कसरी विदेशीले चङ्गुलमा पारेका छन्, इन्क्लुडिङ the judiciary मात्रै पोलिटिसियन होइन।
हजुर।
यो भएको हुनाले हामीले स्पष्ट बुझ्नुपर्छ, राजा नफर्किने हो राज संस्था भने नेपाल देश अन्त्य भएको तपाईँ प्रतीक्षा गरेर बस्नुहोस्।
हजुर।
यसका लागि तयार हुनुपर्छ सबै जनता। कोही कसैले कम्प्लेन गर्न पाउँदैन, कम्प्लेन गर्न तपाईँलाई हक पनि छैन, किनकि सकिन्छै सकिन्छ। यस्तो नहोस् हामी चाहन्छौँ।
हजुर। स्वागतजी, अब त्यसो भए नेपालमा राज संस्था फर्कियो भने भारतले जुन चरमकारी हस्तक्षेप गरेको छ नेपालमा, चरम हस्तक्षेप गरेको छन् भनिन्छ, राजनीतिमा होस्, चाहे हाम्रो सीमामा होस्, भूमिमा होस्, पानीमा होस्, जुन किसिमको आँखा गाडेको छ, राज संस्था भयो भने गाड्दैन। भारत र चीनले यो किसिमको व्यापारिक सम्झौता गर्न सक्दैनन्, अथवा राज संस्था भयो भने उनीहरू सजग हुन्छन्।
कुनै कुनै हालतमा सक्दैन। अहिलेको त पहिला बरु हस्तक्षेप हुन्थ्यो, अहिले आमन्त्रित हस्तक्षेप हो, नेताहरूद्वारा आमन्त्रण गरिएको हस्तक्षेप हो। पहिला अनुमति लिएर पत्र लेखेर हामीलाई यहाँ केही समयलाई बस्नलाई दिनु पर्यो भनेर भन्थे भने अहिले यी सिधा हुन्छ। यो पनि यी नै नेताहरूले आमन्त्रण गरेको हो। It's an invited intervention. यो देश नेपालको भूमिपुत्र मधेसी महिलाहरूले बचाएको देश हो। प्योर सोल्जर र अफिसियल सोल्जर फरक हुन्छ। देवनारायण यादवहरू जस्तो अघिल्लो वर्ष आफूले धान खेत लगाएर आएको खेतमा आज विदेशीले आएर मेरो देशको भनेर धान खेत उसले धान रोपिरहेछ, त्यहाँ लडिरहेछन् हँसिया कोदालो बोकेर। तिनीहरू हुन् रियल सोल्जर, प्योर सोल्जर। नेपाली सेनामा जागिर खानेहरू सेनामा यो सीमामा खटिने कतिजना छन्? को खटिएको छ? कुनै टुकडी छ? जनता खटेको छ। रियल सोल्जर त ऊ हो। हेर्नु, हामी जसलाई मधेसी भन्छौँ होइन, कतिपय चाहिँ उसले सिधा सिधा अनुहार देख्ने बित्तिकै विदेशी भन्छन्, रियल भूमिपुत्र।
हजुर।
अब यसरी बचाइएको देश उत्तरी सीमामा त्यस्तै छ, हेर्नु, पश्चिम पूर्व त्यस्तै छ। यो अवस्थामा ती सबै जनता यी नेतालाई विश्वास गर्दैनन्, राजा कुरेर बसिरहेछन् देश बचाउन।
हजुर। अब लिम्पिया धुरुवा लिपुलेख कालापानीमा स्वागतजी, त्यहाँ जनताहरू छन्, तर उनीहरू देश भनेको भूगोल मात्र होइन रहेछ। देश भनेको त त्यो देशले आफूलाई हेर्ने दृष्टिकोण, सेवा सुविधा र त्यहाँप्रति जनताको प्रतिको उत्तरदायित्व पनि हो भन्ने कुराहरू पनि देखिएको छ। अहिले त्यहाँ रहेका मान्छेहरू पनि भारतको बाटो भएर त्यो क्षेत्रमा जानुपर्ने, उनीहरू नेपाली हौँ हामी भन्ने थाहा छैन, भारतका हौँ भन्ने छ। भारतीय प्रधानमन्त्री गएर जय हिन्द भन्ने नारा लगाउँछन्। यस्तो अवस्था के कारणले बन्यो?
यो प्रधानमन्त्री श्रीमन्त्री जनताले होइन नचिनेर हो। जसलाई देशको बारेमा सोच है भनेर हामी तलब भत्ता दिएर हाम्रो कर तिरेको रकमबाट खुवाउँछौँ, उनीहरूलाई देश बेचेरै खान फुर्सद छैन। हामी जस्तो पेसा व्यवसाय गर्ने मान्छेहरू होइन, सामान्य हातमुख जोड्न समस्या परेका मान्छेले देशका बारेमा सोचिरहनु पर्ने, बोलिरहनु पर्ने बढी चिन्ता हामीलाई चाहिँ यिनले कति बेला बेच्छन् भनेर पुरै आधी उधी त बेची नै सके। त्यहाँका नागरिकहरू, अघि यहाँले भन्नुभयो भूगोल मात्रै देश होइन।
हो।
पञ्चायतकालमा एउटा गीत थियो, मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ भन्ने एउटा गीत थियो। यो 8 रुपियाँमा किनेको 2037 सालको प्रकाशन होइन, जनताका गीतहरूको सङ्कलन।
हजुर।
यसमा पनि सबै धेरै गीतहरू छन्, तर कहाँ छ यो अहिले
हजुर।
भेटिँदैन। त्यो बेलाको है हेर्नु, यो प्रश्न यहाँले ठिक भन्नुभयो कि जनता
देश भनेको
भुटानी शरणार्थीहरू संस्कृति ठुलो कि देश भन्ने पीडाले छटपटिए। संस्कृति नै देश रहेछ, भावना देश रहेछ। भूगोल त पछि पनि प्राप्त गर्न सकिन्छ लडेर, तर यो संस्कृति मनाउन पाइँदैन भने बरु शरणार्थी बन्न पनि तयार भनेर शरणार्थी बने नि।
हो।
भूगोल थिएन नि तपाईँको चाहिँ यता प्यालेस्टाइनीहरूको। संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको थियो देश भनेर, भूगोल नहुँदा पनि ह्युमन राइट म्याग्नामिस्टहरूमा बोलाउँथ्यो, भूगोलका लागि लडिरहेका थिए। अब यो भएको हुनाले नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेपालको सानो सानो अंश पुगेको छ, किनकि त्यहाँ हाम्रो संस्कृति पुगेको छ, हाम्रो भावना पुगेको छ। एकपटकको नेपाली सधैँका लागि नेपाली। अहिले त नेपाली जतिलाई सबै यो मातृसत्ताबाट, मातृभूमिबाट टुक्र्याउँदै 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 अन्यत्र पुर्याएर बेच्ने नीति त, युवा बेचुवा नीति त सरकारको छँदैछ। हाम्रो राष्ट्रकवि माधव घिमिरेले त्यतिकै भन्नुभएको थिएन, थोतिन्छ पत्ता जब खात खात रहन्छ के राष्ट्र अखण्ड, कविता थियो उहाँको। त्यो भएको हुनाले त्यो ठाउँमा सीमा मिचिएको बेलामा हामी पनि एकचोटि आमरण अनसनका लागि पुगेको यहाँलाई जानकारी नै होला।
हो।
त्यहाँबाट हाम्रो साथी एकजना केन बस्यालजी हुनुहुन्थ्यो, मरणासन्न अवस्थामा हिउँले पुरिन थालेपछि हामीले हेलिकप्टरबाट उद्धार गरेर ल्याएका थियौँ। त्यो बेलामा पनि हामीलाई हाम्रै ठाउँमा जान इन्डियनहरूले अनुमति दिएनन्। हेर्नु, नेपालको यस्तो एक ठाउँ जहाँ विदेशी भूमि प्रयोग गरेर मात्रै जानुपर्छ, यस्तो स्थिति छ। अनि के हाम्रो देश छ, के सरकार छ, होइन? अन्तर्राष्ट्रिय कानुन बमोजिमै पनि यति बोल्न नसक्ने यस्ता नेताहरू। त्यो भएको हुनाले कहिलेकाहीँ चाहिँ यसरी मात्रै हुँदैन। यो इनिसिएसन देशभक्त राष्ट्रवादी सबैले
हजुर
अनियन्त्रित रूपमा लिनुपर्छ जस्तो लाग्छ।
हजुर। अब माओवादी अध्यक्ष प्रचण्डले भने के भन्दै हुनुहुन्छ भने भारतसँग कालापानी लिपुलेको सिधा कुरा गर्ने प्रधानमन्त्री म हुँ भन्नुभएको छ फेरि।
त्यही भएर उहाँले एमसीसी स्वीकार गर्नुभएको हो। त्यसको जवाफ त्यति नै हो, किनकि इन्डियाको सरकारले सम्मति दिएपछि मात्रै नेपाल सरकारको सम्मति छ भन्नेमा सही गर्नुभएको छ नि त प्रचण्डले एमसीसीमा। एमसीसीको 5.2 ले त्यही भन्छ, सेड्युल 5.2। अरूहरूलाई झुक्क्याए हुन्छ होइन, अलिअलि लेखपढ गर्न जानेका मान्छे, एमसीसीको त्यो सम्झौता पढ्न जानेको मान्छेलाई झुक्क्याउन सक्नुहुन्न उहाँहरूलाई,
हजुर हजुर। भनेपछि उहाँले झुकाउने प्रयास गर्नुभएको।
त्यति मात्रै हो।
अब फेरि यतातिर प्रचण्ड सरकारको पालामा रोकिएको प्रतिवेदन राष्ट्रसङ्घमा पुग्यो, लिम्पियाधुरा समेटेको चुच्चे नक्सा 8 महिना अघि नै न्युयोर्कमा पुगिसकेको छ भनेर एमालेको सचिवालयले भन्दैछ, केपी शर्मा ओलीको सचिवालयले।
अनि नेपाल काङ्गडासम्म हो कि चुचे नक्सासम्म हो? खोपडीमा के छ तिनको? यस्तो विषयमा हामीले उहिल्यै सर्वोच्चमा मुद्दा दायर गरिवरी खोज भनेर अदालतले आदेश दिइसकेको पनि छ। योगेन्द्र नरनाथज्यूको चाहिँ मुद्दा यतिकै अन्त्य गराइयो, सरकार दिएको आदेश पालना नगरेर नेपालको असली मानचित्र र सुगौली सन्धिको प्रति गायब गराउने यिनीहरू नै हुन्, होइन र?
हजुर। तर प्रचण्ड सरकारको पालामा रोकेको प्रतिवेदन राष्ट्रसङ्घमा पुग्यो, लिम्पियाधुरा समेटेको चुच्चे नक्सा 8 महिना अघि नै न्युयोर्कमा पुगिसक्यो भन्दैछन् यिनीहरू।
होइन,
यो झुटो हो यो?
100% कुनै अर्थ छैन त्यसको।
अब त्यसो भए पछिल्लो समयका केही विषयमा चर्चा गरौँ स्वागतजी। पछिल्लो समयमा अब यो लिपुलेको विषय त चर्चामा छँदैछ। प्रधानमन्त्री ज्यूको यो चीन भ्रमण, भारत भ्रमणका विषयलाई लिएर पनि धेरै चर्चा परिचर्चा गरिएको छ। वास्तवमै यसपालि प्रधानमन्त्रीज्यूले यो विषय राख्नुलाई नराख्नुलाई एउटा पाटो छ। के के होला, उहाँ सरकार जोगाउने दाउमै मात्र जाँदै हुनुहुन्छ अथवा उहाँको भ्रमणलाई लिएर धेरै चासो चर्चा गरिएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यिनी गएर केही केही नखाएका कुरा थप चाखेर आउने हुन्, त्यो बाहेक केही पनि छैन। भ्रमण भनेको देशको तर्फबाट राजाको बाहेक अरूको हुँदै हुँदैन नि। एउटा पार्टीको मान्छे गएर यसो भिख माग्ने जाने त हो नि, त्यो भ्रमणै हुन सक्दैन। देशको तर्फबाट अफिसियल स्टेट भिजिट हुन सक्दैन। एउटा कर्मचारी त्यहाँ एउटा प्रान्तमा गएर यसो भेटेर आउने, पान खान गयो जस्तो, त्यो आधिकारिक राजकीय भ्रमण हुन्छ। त्यस्तो भ्रमण त राजाको जस्तो हुन्छ, विदेश जाँदा जङ्गबहादुरको जस्तो हुन्छ।
हजुर।
तिम्री महारानीलाई जति तोपको सलामी दिने हो, सम्मान गारद अर्पण गर्ने हो, मलाई पनि त्यति नै तोपको 21 तोपको सम्मान गारद अर्पण गर्ने हो भने मात्रै तिम्रा देश आउँछु, नभए आउँदिनँ भनेर जङ्गबहादुरले भने होइन। जिउ जिउ गरेर पटक पटक भिख मागेको मागेको गरेर दिएको, अनि त्यो पनि गरेर एउटा सानो स्टेटमा यसो भेटेर आउने कुरा त्यो हुन्छ, त्यो बेइज्जत हो नेपालको।
अब अर्को कुरा गरौँ, माओवादी अध्यक्ष प्रचण्ड पछिल्लो समयमा अलिकति बरबराउनु भएको कि भन्ने चर्चा पनि गरिएको छ। हुन त उहाँले पछिल्लो समयमा के भन्नुभयो भने अब रासोपा बचाउनु पर्ने जिम्मेवारी पनि हामीले लिनुपर्ने भयो, एमाले विरुद्ध उसलाई साथमै लिएर हिँड्नुपर्छ भन्दै हुनुहुन्छ। यो उहाँको कहाँ थाहा पाई रासोपाप्रतिको, यसलाई कुन रूपमा बुझ्ने स्वागतजी?
पाकेटमारहरू एक आपसमा कहिले मिल्छन्, भागभन्डा मिलेन भने झगडा गर्छन्, त्यो मात्रै हो, त्यति मात्रै। देख्नु भएको छ नि होइन, भागभन्डा गर्ने बेलामा बराबर भाग मिलेन भने झगडा गर्छन् पाकेटमारहरू, त्यति मात्रै हो। त्यही उदाहरण काफी छ यसका लागि।
तर उहाँले त रासोपालाई गर्लामै काँध हाल्नुभयो नि त माओवादी अध्यक्ष।
होइन, पेसाको धर्म एउटै भएपछि त गरिहाल्नु पऱ्यो नि। यो व्यवस्था मान्ने जति सबै कसले कति बेला कसलाई काँध हाल्छ, ओलीले काँध नहालेको हो र? हो र? अनि यस्तो विषयमा हामीले चर्चै गर्नु हुँदैन नि। यिनीहरूलाई चिनिसकेपछि यिनको बारेमा बेकार समय बर्बाद गर्न मिल्छ र?
तर पूर्व राष्ट्रपतिले पनि समर्थन गर्नुभयो नि त, रवि लामिछानेमाथि सहकारीको मुद्दा झिकेर राजनीतिकरण गरियो, रविलाई दुःख दियो भन्नुभएको छ।
होइन। अनि एउटै पेसाका मान्छे हुन् त यिनीहरू, एउटै पेसाका मान्छे हुन् त भनिहाल्छन् नि।
पूर्व राष्ट्रपति पनि त्यही पेसा कि एउटै पेसा?
अनि त्यही, अनि एमाले पेसाको मान्छे हो नि त, उहाँको पेसाको नाम एमाले, अर्को पेसाको नाम माओवादी, अर्को पेसाको नाम रासोपा, अर्को पेसाको नाम काङ्ग्रेस, होइन? तर जम्मैको फिल्ड एउटै हो। हेर्नु, एउटै हो। मेडिकल फिल्ड भनेपछि त्यहाँ नर्स हुन्छ, डक्टर हुन्छ, होइन, मेडिकल बायोमेडिकल इन्जिनियर हुन्छ, धेरै हुन्छन्। त्यस्तै एउटा फिल्डभित्रका अलि उपपेसाहरू फरक फरक भएका मान्छेहरू नै हुन्। यिनीहरू सबै मिलेर देश लुट्ने नै हो। मलाई एकजना
त्यसमा राप्रपा पनि पर्छ, राप्रपा नेपाल।
अनि राप्रपाले एमालेसँग मिलेर सरकार बनाएको होइन, राप्रपा र एमालेको भोट साटासाट होइन, भोटको राजनीति खेल्ने
त्यसकारण त एमाले अध्यक्षले राजेन्द्र लिङ्गदेनले अब झापामा चुनाव जित्दैनन् भनेर भन्नुभएको।
होइन। चुनाव जित्ने नजित्ने कुराको त कुनै अर्थै भएन। A leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. Mission 84 इत्यादि भनेर आउने चुनावका बारेमा मात्रै कुरा गर्नेहरू यिनीहरू लिडर इक्वल टु डिलर हुन्। एउटा अक्षर यताउता गर्दा पनि डिलर हुन्छ, यिनीहरू डिलर मात्रै हुन्।
स्वागतजी, तपाईँ 84को चुनावमा उठ्नुहुन्न त त्यसो भए?
राष्ट्रको नेता 84को चुनाव किन भन्ने? चुनाव म जुन पनि चुनाव उठ्छु नि, होइन र?
84को चुनावमा तपाईँ झापाबाटै चुनावमा लड्नुहुन्छ?
84मा चुनावै हुँदैन त के 84मा चुनाव उठ्ने भन्ने कुराहरू, त्यो त कुरै भएन नि। राज संस्थाको कुरा गरौँ न पहिला।
होइन, भइहाल्यो भने राजसंस्था नआइकन हुनु।
होइन, भइहाल्यो भने त कहाँ तपाईँको चाहिँ खासमा भन्ने हो भने यस्ता यो चुनावका नाटक साटक गर्ने सबलाई जेल हाल्नुपर्छ। देश लुट्ने यिनीहरू होइनन्। आर्थिक विकासमा अगाडि लानुपर्छ, यिनको स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ। 10 वर्षको बजेट बन्ने पैसा आउँछ, त्यसपछि 10 वर्ष देश बनाउन मात्रै लाग्नुपर्छ। चुनावको खेल खेलाएको छ जहिल्यै, होइन? ठिक छ, डेमोक्रेटिकल्ली चुनाव गर्ने कुरा 84मा होस्, भोलि नै होस्, होइन, ठुलो कुरा भएन। तर ध्यान जहिले एउटा 84को चुनाव किन चाहियो तपाईँलाई? अस्तिको चुनाव सकिने बित्तिकै 84 भन्न थाल्नेलाई चुनावै चुनाव मात्रै हो जीवन। हामी पो स्वतन्त्र रूपमा उठ्यौँ, होइन, बरु हामीले भन्न मिल्छ। अनि एउटा चुनाव सकिन पाएको छैन, फेरि अर्को मिसन, अर्को मिसन, चोरी खेल होइन यो। अनि यस्तो कुरामा अल्मल्याउने मान्छेलाई चुनाव र मिसन, चुनावको मिसन भन्नेहरू सबै विदेशी दलालहरू हुन्, यिनीहरू देश लुट्नेहरू हुन्। त्यसतर्फ सोच्नै हुँदैन।
84को चुनाव आउँदैन भन्नुभयो, राजसंस्था आउँछ त त्यसो भए बिचमा?
100% नभए देश अन्त्य नै हुने हो। ढुक्क हुनुहोस् न तपाईँ,
तपाईँ त डिलिटै हुन्छ भन्नुभएको छ नेपालको नक्सा।
डिलिट हुन्छ, सिक्किम जस्तो डिलिट हुन्छ। राज संस्था अन्त्य भएका देशहरू सबै ठाउँमा जहाँ ओली देउवा प्रचण्ड जस्ता सरकारमा आए त्यहाँ राज संस्था फर्केकै छ एक, अथवा देश डिलिट भएकै छ दुई, तेस्रो कुनै विकल्प छैन।
भनेपछि हरेक पार्टीका मान्छेहरू अब राजसंस्थाको आन्दोलनमा आउनुपर्छ। रासोपा, राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी।
आउन होइन, आउनै पर्छ। र कुनै पनि दल त्यस्तो छैन जहाँ जुन दलभित्र राज संस्था मान्ने नहुन्, सबै दलमा राज संस्था मान्नेहरू छन्। लाज लागेको पो त अस्तिसम्म गणतन्त्र भन्यो, के भन्यो, माओवाद भन्यो, मार्क्सवाद भन्यो भनेर नेतालाई मुख चाहिँ देखाउन लाज हुने मात्रै हो। अब मुख नेताको देखाउन लाज भयो भनेर कार्यकर्ताहरूले सहिरहनेवाला छैनन्। कङ्ग्रेसकै नेताहरू हेर्नुहोस्, एमालेकै नेताहरू हेर्नुहोस्, होइन, रासोपाभित्र हेर्नुहोस्, राज संस्था चाहिन्छ भन्नेहरू हुनुहुन्छ। त्यसो भएको हुनाले 100%
तर खुलेर आउन सक्नु भएको छैन नि त।
खुलेर आउन नसक्नुमा राम्रो पनि छ नि। फेरि त्यसले अझै भित्रभित्रै भित्रभित्रै त्यहाँ राज संस्था पक्षधरहरूको सङ्ख्या बढ्दै जान्छ। एउटा खुल्ने बित्तिकै आउने बित्तिकै अरूलाई समस्या होला नि त, उहाँहरूले त्यहीँभित्र सङ्गठन गर्नुहुन्छ।
तर राजा ज्ञानेन्द्र शाहसँग मान्छेहरू नाखुस भएको देखियो, राजावादीहरू पनि नाखुस भएको देखियो। दुर्गा प्रसाई त अब राजाले मलाई त्यत्रो जेलमा परे, त्यत्रो म राजालाई कार्यक्रम गरेँ, झापामा लगेर राजाले मलाई भेटेनन्, वास्ता गरेनन्, मेरो बारेमा कसैले चासो लिएनन् भन्ने उहाँको दुखेसो छ भने त्यो राज संस्थालाई विश्वास गर्ने वातावरण छ।
होइन, राज संस्थालाई कसले विश्वास गरेन? अनि अस्ति एमालेको केन्द्रीय सदस्य भएर किन बस्नु भएको? त्योभन्दा अगाडि माओवादीको केन्द्रीय सदस्य भएर किन बस्नु भएको? त्यति बेला राजा एक्लै हुनुभएछ, म पनि जान्छु भनेर भन्नु पर्दैन थियो। अनि उहाँले अब केन्द्रीय सदस्य एमालेको हुँदाहुँदै राज संस्था चाहिन्छ भनेको ठाउँमा राजाले गएर बत्ती बाले होइन, त्योभन्दा कति विश्वास गर्ने? अनि अलिकति केही हुने बित्तिकै खुरुक्क त्यत्रो वर्ष किन एमाले र माओवादीहरू बस्या त, होइन र? त्यसो भएको हुनाले यस्तो छिटो झनक्क इत्यादि गरिहाल्ने कुरा, राजाको धैर्य यत्रो वर्ष हेर्नु भएन, बेला भएको छैन, समय आउँदैछ। दुर्गा प्रसाई पनि अहिले माओवादी छ, पछि ऊ पनि राजावादी हुने बेला पर्खिनुपर्छ भनेको होला नि त।
अनि उहाँहरू चाहिँ माओवादी हुँदै एमाले हुँदै कुद्न मिल्ने, अनि राजाले यत्रो धैर्य गरेर यत्रो वर्ष बसेको नदेख्ने, तुरुन्तै बोलाउने बित्तिकै आइदिनु पर्ने। 10 वर्ष अगाडि नै बुद्धि मलाई किन नखुलेको होला, होइन र? म त मेरो गल्ती कमी कमजोरी पनि सबै स्वीकार्ने बुझ्ने मान्छे हो नि। मैले पनि यिनै प्रचण्डले गर्लान्, यो अर्को उसले के अरे ओलीले गर्लान्, देउबाले गर्लान् भनेर भनेको हो नि, मलाई त्यही पढाएको हो। बच्चै म जन्मिँदैखेरि मेरो पुस्ता एमाले जन्मियो, काङ्ग्रेस जन्मियो, माओवादी जन्मियो, राप्रपा जन्मियो, होइन, नेपाली जन्मेन। हामीलाई त नेपाली जन्मिनै दिएन नि। अनि मलाई त त्यो जबरजस्ती ढक्कन लगाइदिएको थियो। हो, त्यो लगाएपछि बुझ्दै जाँदा त होइन रहेछ भन्ने त मलाई पनि आयो नि त, होइन?
फेरि राज संस्था नै होइन रहेछ भन्ने दिन आउँछ कि स्वागतजी, के थाहा?
राज संस्था होइन रहेछ भन्ने कुरा होइन, राज संस्था मात्रै रहेछ भन्ने प्रमाणित भयो नि त। अहिले त 50 वर्ष पुगिसक्यो त, होइन र? 50 वर्ष पुगिसक्यो त।
यो पनि तपाईँको भ्रम हो कि?
यो भ्रम चाहिँ होइन भन्ने कसरी स्थापित भयो भने मान्छे स्वैर कल्पनामा रमाउने एउटा उमेर हुन्छ, हेर्नु है, त्यो स्वैर कल्पनामा रमाउने उमेर पनि सकियो। अब मैले कुनै जागिर पाउँछु होला, खान्छु होला भन्ने उमेर पनि सकियो, होइन? म कुनै मन्त्री सन्त्री इत्यादि हुन जान्छु भन्ने पनि मेरो छैन। म कतै कुनै केही नियुक्ति सियुक्ति लिउँला भन्ने पनि छैन। त्यो सबै मान्छेले किन गर्न चाहन्थ्यो भने आफ्ना परिवार छोराछोरी सबैलाई होइन भविष्य सुरक्षित राख्नका लागि चाहन्छन्। मेरो छोराछोरीको भविष्य पूर्ण रूपमा सुरक्षित छ, यो नेताका छोराछोरीको भन्दा बढी सुरक्षित छ। हेर्नु, मेरो आफ्नो झन् कति हो कति सुरक्षित छ, किनकि कसैले एउटा दाग लगाउन सक्दैन। अहिलेसम्म कुनै सरकारी नियुक्तिमा कुनै सरकारको कुनै एउटा मन्त्रीको पनि सल्लाहकार केही भएर कुनै सरकारी ठेकापट्टा सरकारको रकम 1 रुपियाँ लागेको कुनै ठाउँमा म कहिले गएको छैन। हेर्नु, अब यति भइसकेपछि मलाई त खोजी खोजी गर्दा पनि केही यति सफेद छ नि, यसमा कुनै भेट्नै सक्दैन। नभेटिसकेपछि अब म फेरि त्यहाँ बिटो लिन किन जान्छु, होइन? म आध्यात्मिक मान्छे, धार्मिक मान्छे छु, म मेरो आफ्नो धर्मकर्म गर्छु, आफ्नो पेसा गर्छु। यो पेसा नगरे पनि पुग्छ मलाई, तर पनि पुग्छ भनेर बसेर खाइ मात्रै रह्यो भने रोग लाग्छ, होइन? आफ्नो एक्सर्साइज गर्छु, एक्टिभ हुन्छु, अध्ययन गर्छु, यसमा मलाई रमाइलो छ भने चाहिँ मलाई के चाहिँ चाहिएको छ होइन? र दुईवटा छोरी हुन्, अब छोरीको आफ्नो आफ्नो भइहाल्छ। अनि अब मैले के कारणले भ्रम पाल्नु छ? म त निष्कर्षमा आएको छु। मैले 2038 सालमा छापिएको
हजुर।
एउटा दियालो भन्ने कि सुस्केरा भन्ने कि झिसमिसे भन्ने पत्रिका थियो। द्रोणाचार्य क्षेत्री, चन्द्र भण्डारीहरूले त्यसको सम्पादन गर्ने इत्यादि गर्नुहुन्थ्यो। त्यसमा नरनाथ लुइटेल, अहिले उहाँले सुनिरहनु भएको हुन सक्नुहुन्छ, यो एलआरआई भन्ने स्कुलतिर कता उहाँ पढाउनुहुन्थ्यो, घर पनि त्यतै छ सायद। नरनाथ लुइटेलज्यू मूर्धन्य हास्यव्यङ्ग्य साहित्यकार, फित्कौली भन्ने उहाँको आउँथ्यो म्यागजिन। उहाँले त्यसमा पहिल्यै पृष्ठमा लेख्नु भएको थियो एउटा भोक लागेपछि भन्ने निबन्ध। त्यसमा उहाँले के बताउनु भएको छ भने तिनवटा समयमा बोलेको कुरा निष्कर्ष हुन्छ। एउटा तपाईँले अत्यन्त व्यस्त समयको बिचमा थोरै समय निकाल्नुभयो, त्यसमा केही चिन्तन गर्नुभयो भने त्यति बेलाको निष्कर्ष सही हुन्छ। तपाईँ कुनै कुराले डिस्टर्ब गरेर तपाईँ योजनामा गर्नुहुन्न, सही निष्कर्ष तपाईँको त्यो व्यस्तताको बिचमा एउटा अभ्यासबाट यथार्थबाट आउँछ। अर्को, मान्छेको अत्यन्त भोक लागेर खान नपाएको बेलाको त्यो बेला पनि तपाईँ कुनै चिन्तन छ भने त्यो चिन्तन तपाईँको निष्कर्ष आउँछ अरे। अर्को चाहिँ जीवनको उत्तरार्धतर्फ हेर्नु, उमेर त जति बेला पनि उत्तरार्ध हुनसक्छ, हामी कति बेला बिचमा थाहा हुँदैन, तर सामान्यतया 100 वर्षै बाँच्ने हो भने पनि मेरो उत्तरार्ध सुरु भएको हो नि त।
हो।
अब हो, यति बेला आइसकेपछि मलाई करियर बनाउनु छैन, होइन? र यो समयको निष्कर्ष चाहिँ सही निष्कर्ष हुन्छ, त्यो भ्रम हुँदैन।
हजुर। भनेपछि यहाँ चाहे पूर्व राष्ट्रपतिले पार्टी सदस्यताको लागि राजनीतिको लागि बिलौना गर्नुभएको छ, चाहे रासोपाका कुरा हुन्, चाहे काङ्ग्रेस एमालेका कुरा हुन्, जे भए पनि नेपालमा राज संस्था नै अबको विकल्प हो।
भ्रम टुटिसक्यो। राज संस्था बाहेक तपाईँले नेपाल भन्ने देश बिर्सिनै पर्छ। तपाईँ नेपाल त्याग
अनि यो राजा ल्याउँछु भन्ने पार्टी छ नि त, दुईवटा पार्टी, राप्रपा नेपाललाई चाहिँ हामीले पत्याउने कि नपत्याउने त?
होइन, कुनै पनि पार्टीलाई नपत्याउने, राजा जनताले ल्याउने हो।
ए राप्रपा हिन्दू राष्ट्र राजसंस्था कि दुईवटा एजेन्डा बोक्ने पार्टी के हुन्छ त्यसो भए?
होइन होइन, पार्टी भनेको त जनता सङ्गठित भएको ठाउँ न हो, त्यहाँ अलिकति सङ्गठित छन्।
यी पार्टी के हुन्छ स्वागतजी?
राजा ल्याउनुपर्छ भने काङ्ग्रेसमा पनि सङ्गठित छ त। बीपीको विचार राजा सहितको नेपाल होइन र? नेपाली कङ्ग्रेस बीपी छ त,
हो।
किन त्यसको कसैले चर्चा गर्नु? कङ्ग्रेसले बीपीले मानेको राजा छोडेपछि अनि नेपाली कङ्ग्रेस बीपी गठन भयो होइन? नेपाली कङ्ग्रेस बीपी पनि छ त। त्यसकारण पार्टीमा होइन, भोलि राजा राज संस्था फर्किँदा पनि पार्टीको कुनै विशेष पार्टीको राजा हुने होइन नि, सबै पार्टीको हुने हो, सबै नेपाली जनताको हुने हो, सबै जात जातिको, सबै धर्मको हुने हो। राजा राज संस्था फर्किने बित्तिकै नेपालमा पुस्ता पुस्ता क्रिस्चियन भएर बसेका पनि छन् नि, तिनलाई लखेटिहाल्ने हो र नेपालबाट?
आन्दोलनबाटै आउँछ नेपालमा राज संस्था स्वागतजी।
होइन नि। पञ्चायतकालमा पनि मक्का मदिना घुम्न जानका लागि हज कमिटी गठन गरेर पठाएको होइन, विमान टिकटमा सुविधा दिएर। त्यो भएको जे जति छन् त्यो होस्, कसैले कसैलाई जबरजस्ती हिन्दू पनि नबनाओस्, जबरजस्ती बुद्धिस्ट पनि नबनाओस्। म त चाहन्छु नेपाल त तपाईँको खासमा भन्ने हो भने बुद्ध जन्मेको देश, संसारभरिको बुद्धिस्ट कन्ट्रीहरूको नेपाल हब हुनुपर्छ होइन, बुद्ध धर्म राज्य। जम्मा पाँचवटा कुरा बुद्धले भनेको मान्दैन हो भने संविधान पनि चाहिँदैन, प्रहरी पनि चाहिँदैन, अदालत पनि चाहिँदैन। त्यो पाँचवटा कुरा भनेको पञ्चशील, हत्या हिंसा नगर्ने, हेर्नु, झुठो नबोल्ने, नढाँट्ने, व्यभिचार नगर्ने, व्यभिचारमा मुख्यतः यौन, तपाईँको मद्यपान नगर्ने, यो नसालु पदार्थहरू, र पाँचौँमा यी सम्पूर्ण पश्चात सबैभन्दा मुख्य कुरा हेर्नु, हत्या हिंसा नगर्ने, झुठो नबोल्ने, व्यभिचार नगर्ने, मद्यपान नगर्ने, यी चार पश्चातको सबैभन्दा बढी महत्त्वपूर्ण के होला?
हो।
चार पछि, जसले गर्दा संविधान पनि चाहिँदैन। हेर्नु, चोरी नगर्ने,
हजुर।
त्यो चोरीभित्र राज्य कोषको चोरी पर्छ। राज्य कोष नचोर्ने हो भने नि, अहिले त चोरेको हो नि त। एकातिरको बजेट अर्कोतिर लगेर हालिदिन्छ, अर्कोको अर्कोतिर, आफ्नो मान्छे भने केही हुँदैन होइन। कहिले राज्यकोष बजेटबाट चोरेर भ्रष्टाचार गर्छ, भ्रष्टाचार सबै चोरीको प्रकृति हो। यी पाँचवटा भगवान् बुद्धले भनेको कुरा जो नेपालमा जन्मिनु भएको भगवान् बुद्धको पञ्चशील पञ्चायतको संविधानमा, त्यही भएर शान्ति क्षेत्र बुद्धिस्ट जुरिस्प्रुडेन्स इस्टाब्लिस गर्नका लागि चाहिँ व्यवस्था गरिएको थियो। नेपालको संविधान चाहिँ वास्तवमा Hindu jurisprudence, Christian jurisprudence, Islamic jurisprudence भने जस्तो बुद्धिस्ट जुरिस्प्रुडेन्स हुनुपर्थ्यो कि नेपालमा।
हजुर।
तर हामी हिन्दू, बौद्ध, किराँत होइन, प्रकृति पूजक, यो सबै ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान् भन्छौँ, ईश्वर पनि भन्छौँ, अल्लाह पनि भन्छौँ, भगवान् पनि भन्छौँ।
हस्।
त्यसो भएको हुनाले राज संस्थाको पुनर्स्थापना बाहेक नेपालमा राष्ट्रपति पनि दलको दास, विदेशीको नोकर चाकर हुँदा रहेछन्, दलमै जाँदा रहेछन्। म कसैको होइन है, सबैको हो, कुनै दलको होइन भन्ने एउटा अभिभावक चाहियो नि त्यो राज संस्था।
हस् स्वागतजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद।